समूह ए अन्तर्गत बुधबार बिहान क्यालिफोर्नियामा भएको खेलमा कोलम्बियाले पाराग्वेलाई 2-1ले हराएको हो। कोलम्बियाको जितमा कार्लोस बाका र कप्तान जेम्स रोड्रिगुएजले 1-1 गोल गरे। 12औं मिनेटमा बाकाले गोल गर्दै कोलम्बियालाई सुरुवाती अग्रता दिलाएका थिए। 30औं मिनेटमा रोड्रिगुएजले कोलम्बियाको अग्रता दोब्बर पारे। पहिलो हाफमा 2-0ले पछि परेको पाराग्वेका लागि 71औं मिनेटमा भिक्टर आयालाले एक गोल फर्काए पनि हार टार्न भने सकेनन्। कोलम्बियाले पहिलो खेलमा आयोजक अमेरिकालाई 2-0ले हराएको थियो। पहिलो खेलमा कोस्टारिकासँग गोलरहित बराबरीमा रोकिएको पाराग्वेको एक अङ्क छ। यसअघि बुधबार बिहानै भएको खेलमा आयोजक अमेरिकाले कोस्टारिकामाथि शानदार जित हात पारेको छ। अमेरिकाको सिकागोमा भएको खेलमा अमेरिकाले कोस्टारिकालाई 4-0 गोल अन्तरले पराजित गरेको हो। क्लिन्ट डेम्सेको गोलबाट खेलको 9औं मिनेटमै सुरुवाती अग्रता लिएको अमेरिकाका लागि 37औं मिनेटमा जोन्सले एक गोल थप्दै टोलीको अग्रता दोब्बर पारे। त्यसको 5औं मिनेटपछि 42औं मिनेटमा अर्का खेलाडी वुडले गोल गरेपछि अमेरिका पहिलो हाफमै 3-0को अग्रता लिन सफल भयो। दोस्रो हाफमा खेलको अन्त्यतिर अमेरिकाले थप एक गोल गर्यो। आयोजक अमेरिकालाई 4-0 गोलको शानदार जित दिलाउन खेलको 87औं मिनेटमा ग्राहम जुसीले गोल गरेका थिए। जारी प्रतियोगितामा दुई खेल खेलेको अमेरिकाको यो पहिलो जित हो। उद्घाटन खेलमा अमेरिका कोलम्बियासँग 2-0ले पराजित भएको थियो।